तपाईहरुको धानमा भुस कति निस्किन्छ? अहिलेसम्म जति पनि म फिल्ड भिजिटहरू गरेको छु, जति पनि किसानहरूलाई तालिम दिएको छु, अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ, जति पनि विक्रेतासँग भेटघाट गरेको छु, जहाँ पनि समस्या एउटा के भन्नुहुन्छ भने हाम्रो धानमा चाहिँ भुस अत्याधिक निस्किन्छ। हाम्रो उत्पादन धेरै घट्नुको एउटा कारण पनि त्यही हो। सबै बालामा सबै दाना लाग्दियो भने हाम्रो उत्पादन कहाँ पुग्थ्यो, एकचोटि विचार गर्नु भएको छ? हामी जहिले पनि धानमा चाहिँ घाटामा छौँ भन्छौँ, किन थाहा छ? एउटा सानो कुराको जानकारी नभएको कारणले गर्दा, जानकारी अभाव भएको कारणले गर्दा। तपाईँले पोटास भन्ने पोषक खाद्य तत्त्व सुन्नु भएको छ, प्रमुख पोषक तत्त्व? हामीले अहिलेसम्म पनि हाम्रो देशमा यस्तो कृषि प्रधान देश भन्छौँ, तर अहिलेसम्म हामीलाई पोटासको बारेमा जानकारी छैन। पोटासलाई हामीले कीटनाशकको रूपमा बुझिरहेछौँ, किरा मार्ने कुनै पनि कीटनाशकको रूपमा बुझिरहेछौँ। आलुमा अलिअलि प्रयोग गर्छौँ, त्यो रातो कमिलाको लागि, धमिराको लागि, रातो कमिलाको लागि भनेर प्रयोग गर्छौँ। धानमा कम्तीमा पनि उन्नत जातको बिउ लगाउनुहुन्छ भने कम्तीमा कट्ठाको 2.5 किलोको दरले तपाईँले यसपालि पोटास दिएर हेर्नुहोस् त। यदि रातोवाला एमओपी, जसलाई हामीले म्युरेट अफ पोटास भन्छौँ, नुन खुर्सानी जस्तो रातो धुलो हुने, त्यो कम्तीमा 2.5 केजी हालेर हेर्नुहोस् त उन्नत जातको बिउमा। र हाइब्रिड बिउमा कम्तीमा पनि 3.5 केजी जति हालेर हेर्नुहोस् त यसपालि। र यदि तपाईँले पुराना मलखादहरू किन प्रयोग गर्ने, मलाई मेरो माटोको संरचनाको बारेमा थाहा छैन भनेर भन्नुहुन्छ भने हामीसँग अर्को विकल्प पनि छ। जब धान पोटाइसक्छ, धान पोटाइसके पछाडि बाला निस्किने समयदेखि लिएर कम्तीमा धानको चाहिँ दाना बढ्ने बेलासम्ममा दुई पटक तपाईँले यो लोकस एग्री भेन्चर्सको फोकस के भन्ने प्रोडक्टलाई प्रयोग गर्न सक्नुहुन्छ, 3 एमएल पर लिटरको हिसाबले। यो प्रयोग गर्नुभयो भने पनि हामीले जमिनमा रातोवाला पोटास चाहिँ दिन आवश्यक हुँदैन र दाना पनि धेरैभन्दा धेरै मोटो पनि भएर आउँछ, भारी वजनदार भएर पनि आउँछ, राम्रो पनि भएर आउँछ र तपाईँहरूको भुस पनि एकदमै कम निस्किन्छ है साथीहरू।